कस्तो मजाले देखिरहेको छ है। अब चाहिँ काठमाडौँदेखि हिँडियो चम्पागिरी साइड।
मलाई भट लागेन बाइकको, यो बाइकमा भट लागेन अहिले।
बाइकले धोका दिन्छ जस्तो लाग्यो, बाइकले धोका दिन्छ जस्तो लाग्यो।
कस्तो नि हो? हामीलाई गयौँ त भने
गयौँ भनेको हामीलाई।
बाइकले ढुक्क
ओके, सर्भिसिङ गर्नुपर्ने थियो हामीले है। हामी चाहिँ धादिङ त्यस्तो कहाँ म हेर्छु ल। धादिङ गल्छी चाहिँ आइपुग्यौँ। अनि बाइकको रेस बढिरहेको छ कि आफै, त्यही भएर बनाउन आँट्नु भएको। ल गाह्रो भयो, धुलो यति धेरै धुलो, एकदम धेरै गाह्रो भयो। बाइक पनि अलिक कन्डिसन राम्रो छैन जस्तो छ। आफै आफै रेस बढिरहेको थियो कि यसो बनाउन आँट्नु भएको छ। हामी चाहिँ धादिङ गल्छी आइपुग्यौँ। 8 बजेर 5 मिनट आएको रहेछ, 2 घन्टामा चाहिँ यहाँसम्म चाहिँ आइपुग्यो। कसरी पुग्ने मलाई लास्टै डर लागिसक्यो। डर भन्दा नि थकाइ बढी लाग्छ कि ढाडहरू धेरै दुख्ने हुन्छ। त्यही हो गाई छ। कस्तो मजाले यहाँ केटाहरू हेर्नलाई। यहाँबाट चाहिँ 35 किलोमिटर छ नारायणघाट। अनि यो बाटो चाहिँ लास्टै राम्रो छ। यस्तो बाटो भयो भने चाहिँ दाङ कति घन्टामा पुगिन्छ कालु? यस्तै बाटो पुरै यहाँदेखि काठमाडौँदेखि दाङसम्म भयो भने लगभग गेस गरौँ न 12 घन्टामा, अहिले 12-13 घन्टामा हामी दाङ पुग्छौँ खत्तम बाटो हुँदा पनि। यस्तो बाटो भयो भने त 8 घन्टामा पुगिन्छ होला। त्यस्तै बाटो चाहिँ हुनु पऱ्यो, फेरि एक ठाउँ पनि बिग्रेको नहुनु पऱ्यो। लास्टै राम्रो बनाएको नि तर नि,
हजुर।
तर यसरी त म कहिले चलाउन सक्दैन कालु, कहिले पनि नै। गाडी त सकिएला, बाइक त सकिन्न, गाडी नै भन्न सकिन्न। जिन्दगी सरर मोटर बाइकमा त्योभन्दा पछाडि गाना आउँदैन फेरि।
एकछिन बाइक तातिरहेको थियो, त्यही भएर एकछिन रेस्ट गर्दैछौँ जङ्गलको बिचमा।
हामी चाहिँ नारायणघाट पुग्न आँटेछौँ। अहिले कति 10:30 हुन आँट्यो होइन। हामी 6:49मा चाहिँ हिँडेको थियौँ। 3 भनौँ 3.5 घन्टामा चाहिँ लगभग नारायणघाट पुग्न आँटिसक्यौँ। रामनगर योभन्दा अगाडिको चाहिँ नारायणघाट हो। यस्तै नै छिटो छिटो गयो भने त अलिक छिटो पुग्छौँ होला, नत्र त ढिला हुन्छ फेरि।
असाध्यै भोक लागेको भएर चाहिँ ठ्याक्क लाइक चटपटी खानु मन लागिरहेको थियो, चटपटी खाँदैछौँ।
होइन, आम्दानी चाहिँदैन मलाई फेरि।
माया भएको त यहाँ मेरो हिसाब।
हामी उतै देखेको थियौँ। हामी चाहिँ चटपटे खाएर अगाडि बढिसकेको छौँ। अनि अब चाहिँ एकछिनमा दाउनेको बाटो सुरु हुन्छ, अनि दाउने पछाडि बुटवल आउँछ। आज चाहिँ अलि ढिला भइरहेको, हामी अलिक ढिला ढिला गइरहेको। बाटो डेन्जर छ। त्यहाँ चाहिँ पुल बिग्रेको भएको भएर होइन, हामी यताबाट त्यहाँ पुरा भाँस्यो। खतरा धुलो खाँदै आयौँ, खतरा धुलो। बनाउन त बनाउन आँटेको छ ल, तर हामी खोलाको बाटो हुँदै थियो। यतातिर त धेरै बाटो बिग्रेको के, रोडको हालत त लास्टै बिजोक छ, लास्टै।
बाटो कस्तो छ, यस्तो बाटो छ यहाँ।
तर माटो त माटो, तर पानी आइरहेको भएर यस्तो भएको हो। यस्तो बिजोक छ बाटोको, यस्तो बिजोक। हाम्रो नेपालको बाटो त्यही पनि east west highway, east to west जाने मेन रोडको हालत त्यस्तो छ। यो त धेरै राम्रो। अघि त म भिडियो बनाउनै सकेको थिएन, यस्तो धुलो थियो, यस्तो धुलो थियो, धन्नै बाइक झर्न आँटेको थियो, नदेखेँ।
के हुन्छ यो?
यस्तो डेन्जर छ यार, अगाडिबाट गाडी आयो नि देख्दिनँ कि। ओहो, मलाई आफै हेर्न सकेन। ओ, यसो छ डेभलपमेन्ट हाम्रो कन्ट्रीको। ल यो बाटो हिँड्न आँटेको म एक वर्ष भयो बाइकमा हामी है कालु, एक वर्षदेखि हालत यस्तै छ। आमा मरिन्न त यसो धुलो खाएर त।
यहाँबाट उता झर्ने कुरा
आज त हाम्रो फोक्सो नै तर्स्यो होला, कस्तो धुवा आहा कहाँबाट आहा भनेर।
के अरे?
हाम्रो फोक्सो नै तर्स्यो होला कि। एयर प्युरिफिकेसन गर्ने भने त लङ्स त हो नि, कहाँ त्यस्तो धुवा आहा भन्ने मान्यो होला। अरे के भन्छ, आमा आमा सकिन्न हो, सक्का सकिन्न, कहाँ फाल्छु गऱ्यो। उतातिर लगेर खसाउन लाग्यो बाइक, अलिक कुना कुनामा चलाउनु। सधैँ चाहिँ यस्तो राम्रो रोड चाहिँ दाउनेमा र त्योभन्दा उता चाहिँ अलिक प्रब्लम हो कि बनाउने ठाउँमा चाहिँ राम्रो बनाएको फेरि यस्तै भइदियो त। फाइनली हामी चाहिँ बुटवल आइपुग्यौँ। 3 बज्न 4 मिनट छ, अब भनौँ न 3 बजे हो लगभग। यो पटक चाहिँ धेरै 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 ढिला, बाटो खत्तम थियो। खत्तम त पहिले पनि थियो तर झनै खत्तम भएको रहेछ। राम्रोमा चाहिँ राम्रो छ, नराम्रोमा चाहिँ धेरै नराम्रो भएको छ। जस 3 बजे चाहिँ बुटवल पुग्यो। अब योभन्दा उता चाहिँ कति किलोमिटर बाँकी छ अरे? अझै
175
कति?
175 लगभग 200 के।
लगभग 200 किलोमिटर अझै बाँकी छ। यहाँ तानसेन पोखरा नेपालगञ्ज जाने त्यो बोर्ड राखिदिएको छ। अब यताबाट हुँदै हामी अझै 175 झन्डै अझै 200 किलोमिटर हिँड्छौँ। कति घन्टा लाग्छ let's see. हामी चाहिँ भालुबाङ क्रस गरिसक्यो होइन। भालुबाङबाट चाहिँ एउटा प्रहरी बिटबाट चाहिँ टाइम कार्ड हुँदो रहेछ। 5:40 भएको छ। अनि एउटा ठाउँको नाम दिएको छ होइन, त्यो नाम चाहिँ याद गरेन। त्यहाँ चाहिँ 63 भित्र पुग्नुपर्छ अरे। त्योभन्दा अगाडि पनि नै, त्योभन्दा पछाडि पनि नै होइन। पछाडि त झन् ढिला गर्न मिल्छ, सायद अगाडि चाहिँ पुग्नु भएन। अब हामी 8 बजे अगाडि त हामी तुलसीपुर पुग्दैनौँ। 8 बजीभन्दा पछाडि चाहिँ स्योर पुग्छ। त्यही हो। फाइनली हामी चाहिँ तुलसीपुर पुगिसक्यौँ। अब यहाँदेखि चाहिँ पश्चिमतिर लाग्यो भने चाहिँ हाम्रो घर 5-6 मिनट बाइकमा गयो भने चाहिँ आइहाल्छ। साह्रै गाह्रो भयो है बालु।